जुन चाहिँ 17,000 नागरिकहरूलाई चाहिँ बेच्ने मार्ने मान्छेलाई चाहिँ राज्यभित्रको कसुर लाउन पर्ने हो। जुन विभिन्न राष्ट्रिय सम्पत्तिहरू लुट्ने, जुन सरकारी सम्पत्तिहरू हटाउने, नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाउने त्यस्ता देशद्रोही दलालीहरूलाई राज्य विरुद्धको कसुर लाउन पर्ने ठाउँमा हामीलाई चाहिँ अनावश्यक चाहिँ राज्य विरुद्धको कसुर लगायो।
आज त्यो तपाईँ गएको गणतन्त्रको नाममा लड्ने 17,000 घाइते अपाङ्गहरू र 17,000 शहीदका परिवारको स्थिति के छ? त्यो जवाफ मलाई चाहिन्छ। यो क्यामेराले यो जवाफ खोज्नुपर्छ। र म केपी बालाई भन्न चाहे, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको, म पनि कुनै बेला एमाले भएर केपी बा I love you भनेर हिँड्ने मान्छे, केपी बालाई मैले कहाँ कहाँ लगेर कस्ता कस्ता धार्मिक ठाउँमा घुमाएँ, प्रमुख अतिथि बनाएँ, त्यो केपी बा लगायत एमालेका मान्छेहरूलाई होला। हिजो वाइसिएलको ज्यादतीको विरुद्धमा युथ फोर्स भएर अन्य अत्याचार दमन शोषणको विरुद्ध लड्नुपर्छ भनेर युथ फोर्स बनेर हामीले वाइसिएलको ज्यादतीलाई अन्त्य गऱ्यौँ। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीलाई झुट्टा मुद्दा लाएर किन थुनियो? को प्रश्न सरकारमा हुने सरकारले दिनुपर्छ र गृहमन्त्रीले दिनुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, गृहमन्त्रीलाई आज यत्रो आरोप लागिरहेछ, भिसा सेटिङमा विदेश मान्छे पठाएर तपाईँले करोडौँ करोड खानुभयो भन्ने आरोप छ आम नेपाली जनताहरूको र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको। आज तपाईँले यसमा सफाइ दिनुपर्छ कि पर्दैन? आज तपाईँले झुट्टा मुद्दा लगाएर हामीलाई 80 दिन किन थुन्नुभयो?
झोले सरकारलाई हामी एकदमै यहाँबाट भन्न चाहन्छौँ, हाम्रा जना कमान्डर दुर्गा प्रसाईको जति सक्दो छिटो रिहाई होस् र आज देश कुन स्थितिमा पुगिरहेको छ हामी सबैले सोच्नु आवश्यकता छ। घर घरमा अहिले गाउँ गाउँमा गएर हेर्ने हो भने लघुवित्त पीडितहरू बाँच्नु न मर्नुका अवस्थामा रहिरहेको अवस्था छ यति बेला भनेको। र दुर्गा प्रसाईले मान्छे बचाएका सबैलाई होइन मर्नबाट जोगाउनु भएको छ।
अब नेपालमा पृथ्वीनारायण शाह जस्तो मान्छेको आवश्यक छ र राजा महेन्द्रको जस्तो आवश्यक छ र जङ्गबहादुर राणाको जस्तो आवश्यक छ। त्यस्तै जङ्गबहादुर राणा भनेको दुर्गा प्रसाईजी हुनुहुन्छ। उहाँ अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। म पनि उहाँसँग 80 दिनसँगै बसेँ। उहाँको अवस्था ठिक छ। उहाँले दैनिक एक्सर्साइज गर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, जहिले पनि यी भ्रष्ट र तस्कर नेताको चाहिँ न्युजहरू हेरिराख्नु भएको छ। उहाँले भित्र हिरासतमा भए पनि गहिरो अध्ययन अनुसन्धान गर्नुभएको छ र उहाँले चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ र आफ्नो कुनै पनि यो भ्रष्टाचारी, यो तस्कर र दलाली सरकारको विरुद्धमा बोलिरहने र कहिले पनि पछि नहिँड्ने र जनताका मुद्दाहरूको आवाज उठाउने र जनतालाई जबसम्म न्याय मिल्दैन तबसम्म जनताहरूको आवाज जनतालाई नै साथ लिएर अगाडि बढ्ने उहाँले उद्घोष गर्नुभएको छ। त्यसै गरी विभिन्न जिल्लाबाट साथीहरू जुन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हजुरहरूले आफ्नो जिल्लामा पनि चेतना सिर्जना गर्न र आफ्नो जिल्लामा पनि प्रचार प्रसार गर्न अनुरोध गर्दछु र जुन अभियानमा रात दिन लाग्नु भएको छ अभियानमा
सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर खाडीमा बस्नुभएका, युरोप अमेरिकामा बस्नुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँ हामी मिलेर, म यहीँभित्र पनि हाम्रो अभियानको पनि केही कुरा गर्न चाहन्छु। आज साथीहरू, धेरै साथीहरू काठमाडौँ भएका साथीहरू पनि खुट्टा तानातान गरेको कारणले गर्दाखेरि यो चाहिँ यो के अरे यो हाम्रो स्वागत सम्मान कार्यक्रममा आउनु भएको छैन। अब यदि साँच्चै नै हामीले देश बनाउने हो भनेदेखि हामी कसैको झोले, कसैको चाहिँ चाकडी र कसैको झन्डा बोकेर होइन, हामीले एउटा राष्ट्रको झन्डा बोकेर हामी एउटा स्वच्छ भावनाले जानुपर्छ। मेरो नेता, मेरो लिडर, मेरो अध्यक्ष, मेरो संयोजक होइन, हामीले पहिले हामी सुध्रिनुपर्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति सुध्रिनु जरुरी छ, बुझ्नुभयो नि? पञ्चायतकालमा पनि त्यही मन्त्री, त्यहाँबाट चाहिँ लोकतन्त्रमा पनि त्यही मन्त्री, गणतन्त्रमा पनि त्यही मन्त्री, त्यसरी हुँदैन। अब भनेको मान्छे के छ भनेदेखि त्यही मान्छे मन्त्री होइन, मान्छे सुध्रिनुपर्छ, मान्छेको आचरण सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ र नियत सफा हुनुपर्छ। यदि नियत सफा नभएको मान्छे
सांसदहरू र पार्टीहरूले चाहिँ हामीलाई चाहिँ लाग्दो पुग्दोसम्म चाहिँ यिनीहरूलाई फसाउनुपर्छ भनेर चाहिँ षड्यन्त्र बुनिरहेका थिए। तर हामी चाहिँ राष्ट्रभक्ति, देशभक्ति र नेपाली आमाको पुत्र भयो हुनाले जुन हजुरहरू सम्पूर्ण नेपाली नागरिकहरू, गरिब दुखी भुइँ मान्छेहरूको चाहिँ सहाराले हामी छुटेका छौँ। हामी छुटेका 32 जना धरोटीमा छुट्यौँ भने अरू 7जना दुर्गा प्रसाईज्यू लगायत उहाँ 7जना हाम्रो पूर्व पक्षमा हुनुहुन्छ। उहाँहरूलाई पनि छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र उहाँहरू छिटोभन्दा छिटो निस्किनुहुन्छ, दुर्गा प्रसाईज्यू निस्किनुहुन्छ र फेरि पनि हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। हाम्रो आन्दोलन रोकिएको छैन। अहिले हाम्रो आन्दोलन मौन रूपमा आन्दोलन सल्किराखेको छ, जुन भुसको आगोमा आगो दन्के जस्तै बिस्तारै सल्किराखेको छ। हामी चुप लागेका छैनौँ। सम्पूर्ण नेपालीको मन मनमा तन तनमा चाहिँ मौन आन्दोलन चाहिँ भइराखेको छ। र जुन हामी अहिले पनि भन्न चाहन्छौँ, जुन राष्ट्रवादी साथीहरू एकजुट हुन अनुरोध गर्दछौँ, जति पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ संयुक्त जनआन्दोलन परिचालन समितिभित्र रहेर जुन सबैजना राष्ट्रवादीहरू एकजुट भएर राष्ट्रिय झन्डामा जुन नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको विषयमा र बैंक, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सको ज्यादतीको विषयमा एकजुट हुन अनुरोध गर्दछौँ। र तेरो पार्टी मेरो पार्टी नभनेर, पार्टी पङ्क्ति नभनेर, पार्टीको झन्डा नभनेर राष्ट्रिय झन्डामा आउन र पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो।
कारागारमा हुँदै गर्दाखेरि हामीलाई यो फुलको माला निधारमा अबिर लाउनु त्यति शोभिने जस्तो त लाग्दैन, तैपनि साथीभाइहरूले सबैले यो, किनभने साथीहरू टाढा टाढा जानुहुन्छ, साथीहरूलाई त्यही पनि मनोबल उच्च राख्नलाई 80 दिन हिरासत बस्नु भनेको तपाईँको चाहिँ पूर्वपक्षमा जेल गए जस्तै हो। त्यसैले मनोबल उच्च राख्नकै लागि भए पनि साथीभाइहरूलाई चाहिँ यो एउटा सम्मान गरौँ न त। साथीहरू, अभियन्ता साथीहरू, विभिन्न इष्टमित्रहरू, मेरा घर परिवारका मान्छेहरू सबैले आएर सम्मान गर्दाखेरि अझ मलाई के ऊर्जा मिलेको छ भने यो देशका तस्कर, यो देशका भ्रष्ट, यो देशका दलाल, यो देशका माफिया र आज 55 डिग्रीको तातो घाममा चाहिँ खाली खुट्टा जान बाध्य पार्ने यो देशको सरकार, यो देशको तन्त्र र आज शिक्षा स्वास्थ्यबाट वञ्चित बनाउने यो देशको तन्त्र, यो देशको वाद, यो देशको सरकार आज तपाईँको मुर्दा घरमा लास बनेर चाहिँ आफ्ना परिवार कुर्नुपर्ने परिवार बनाउने यो देशको राज्य र आज राजा महेन्द्रका पालादेखि खुलेका उद्योग कल कारखानाहरू सबै बन्द गरेर आज जापान हेर्नुहोस्, तपाईँको विश्वमा विकसित मुलुक जापान, जापानको चाहिँ पैसा छापिने कागज कहाँ बन्थ्यो त, उत्पादन हुन्थ्यो त भन्दा नेपालको भ्रिकुटी कागज कारखाना बन्द गर्ने यी तस्करहरू, यिनीहरूका चाहिँ कुकृतहरू, यिनीहरूका कुकर्महरू, यिनीहरूका दुष्कर्महरू, यिनीहरू नातावाद र कृपावादमा लोप्त, आफ्ना परिवारवादमा लोप्त यस्ता भ्रष्ट दलाल तस्करहरूको लागि अन्त्य गर्नुपर्छ यिनीहरूका चाहिँ कुकर्महरू भनेर लाग्दाखेरि आज दुर्गा प्रसाईलाई हिरासतमा हालियो र हामीलाई के अरे पूर्वपक्षमा हालियो। दुर्गा दाई लगायत 7 जना साथीहरूलाई पूर्वपक्षमा हालियो। हामीलाई 80-80 दिनसम्म काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हामीलाई विभिन्न झुटा मुद्दाहरू लगाएर जो मान्छेको एउटा भिडियो फुटेज छैन, जो मान्छेको एउटा चाहिँ फोटो छैन, जो मान्छेले त्यो गलतै गरेको छैन, जसले तपाईँको चाहिँ एउटा स्याउ चोरेको छैन, जसले एउटा सिसामा ढुङ्गा हाने घरमा ढुङ्गा हानेको छैन, जसले एउटा तपाईँको चाहिँ आगजानी गर्नलाई त्यहाँ उपस्थित भएको छैन, त्यस्ता मान्छेहरूलाई झुटो मुद्दा लगाएर त्यस्ता मान्छेहरूलाई चाहिँ तैँले गरिस्, जबरजस्ती गरिस् भनेर मान्छेहरूलाई फसाएर तपाईँको चाहिँ 80-80 दिनमा हिरासतमा राखेर आज हामीले यहाँ चाहिँ हिरासत मुक्त भइसकेपछि यो कार्यक्रममा बोल्ने मौका दिनुभयो। धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु र म यो तन्त्र र यो वादको, यो सरकारको विरोधी होइन, म यो सरकारको पक्षधरै हो, तर के मानेमा यो सरकारको विरोधी हो भनेदेखि आज मेरो टाउकोमा 1 लाख रुपियाँ ऋण भयो, यो जति मान्छे हामी उभिएका छौँ पर पर्सन 1 लाख रुपियाँ चाहिँ राज्यले ऋण थुपारो, त्यो के कारणले थुपारो, त्यसको जवाफ राज्यले मलाई दिनुपर्छ। र आज लघुवित्त सहकारीको ब्याङ्कको वित्तीय संस्थाको ज्यादतीको कारण मान्छेहरू दिनदाडे मर्न बाध्य छन्, विष सेवन गर्न बाध्य छन्, मान्छेहरू घर परिवार छोड्न बाध्य छन्, मान्छे डिप्रेसनको शिकार हुन बाध्य छन्। त्यो के कारणले भयो? यो गणतन्त्रको कारणले हो। त्यसले गर्दाखेरि मैले यसको विरोध गरेको। र गणतन्त्रमा, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। म पनि राज संस्थाको विरोध गर्दा, राजतन्त्रको विरोध गर्दा 7 दिनसम्म हिरासतमा बसेको, मलाई पाटन क्याम्पस अगाडिबाट पक्राउ गरेको थियो राज्यले। र आज मैले किन राजा चाहिन्छ यो देशमा, संवैधानिक राज संस्था किन चाहिन्छ, आज यो देशमा प्रजातन्त्र चाहिन्छ, यो नामको मात्रै लोकतन्त्र र गणतन्त्र प्रजातन्त्र छ यहाँ, र प्रजातन्त्र सकिएको स्थिति कसरी हो भन्ने कुरा मलाई लाग्छ भनेदेखि म 80-80 दिनसम्म झुटा मुद्दा लाएर फसाइयो, मलाई थुनियो। त्यसैले म भन्न के चाहन्छु भने सम्पूर्ण आज यहाँ यस मिडिया मार्फत सम्पूर्ण देशमा तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो व्यवस्थाले आज हामीलाई खानु न पिउनु, लाउनु न बस्नु स्थिति बनाइसक्यो। आज हामीलाई घरबारविहीन बनाइसक्यो। आज स्वर्ग जस्तो देशमा नरकीय जिन्दगी जिउनु परेको छ हामीले। आज हाम्रो यो देशमा के छैन? आज यो देशमा के छैन? जल छैन कि जङ्गल छैन कि जडीबुटी छैन कि खनिज छैन के छैन? तर यी कुकर्म गर्ने अकर्मणीय नेताहरूको अकर्मणीयताको कारणले गर्दाखेरि, विवेकहीन नेताहरूको कारणले गर्दाखेरि हामीसँग भएको साधन स्रोत हामीले सदुपयोग गर्न सकेको कारणले गर्दाखेरि आज हामीले कुकुरले नपाउने दुःख पायौँ। आज हामी जेल बस्नु पर्यो, आज हामी स्वर्गस्थ देशमा भोकै बस्नु पर्यो, आज हामी औषधि उपचारको नाममा छटपटिनु पर्यो, आज शिक्षा स्वास्थ्यको नाममा, रोजगारको नाममा हामी छटपटिनु पर्यो। यो कसले बनायो त भनेदेखि यो देशको शासनले बनायो, यो देशको तन्त्रले बनायो। त्यसले गर्दाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कुनै दलका, कुनै तन्त्रका, कुनै पार्टीका, कुनै संस्थाका कुनै अभियानका अभियन्तालाई म के भन्न चाहन्छु भने तपाईँ दलको झन्डा होइन, तपाईँ एउटा धर्मको झन्डा होइन, तपाईँ एउटा जातिको झन्डा होइन, तपाईँ एउटा पार्टीको झन्डा होइन, तपाईँ एउटा राष्ट्रिय झन्डामाथि गोलमद्द भएर समृद्ध नेपाल, सुखी नेपाल, खुसी नेपाली बनाउनको लागि आउनुहोस् भन्ने कुरा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान लगायतका हामी अभियन्ताहरू यहाँ समक्ष अपिल गर्न चाहन्छौँ। र म धेरै बोल्न चाहन्न। हामी कानुनी कटघराबाट भर्खर निस्किएका छौँ र हामी कानुनी परिधिभित्र छौँ र हामी के छ भनेदेखि तपाईँको चाहिँ अहिले धरौटी राखेर हामी चाहिँ सम्मानित अदालतबाट चाहिँ हामी रिहा भएका छौँ। धेरै बोल्न मिल्ला अथवा नमिल्ला, कानुनी भाषा मिलाएर बोल्नु पर्ला, जानिएला अथवा नजानिएला, तर मैले एउटा कुरा देखेको कुरा चाहिँ के हो भनेदेखि हिजो हामीले ल्याएको तन्त्र, हिजो हामीले ल्याएको वादको कारणले गर्दाखेरि आज हामी युवाहरूलाई आज शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित बनाइयो। आज त हामी युवाहरूलाई तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा गएर चाहिँ गर्मीमा गएर, प्रचण्ड गर्मीमा गएर आज तपाईँको बेल्चा हान्न विवश बनायो। हामीले हिजो म यहाँबाट प्रश्न गर्न चाहन्छु, कमरेड प्रचण्डलाई प्रश्न गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छेको बलिदानीबाट ल्याएको गणतन्त्र के यही गर्नलाई हो? तपाईँले तपाईँका छोरी नातिनीका बिहेमा तपाईँले चाहिँ के अरे 10,000 रुपियाँ प्लेटको भात खुवाउनलाई तपाईँले ल्याएको गणतन्त्र? आज तपाईँको परिवार कस्तो स्थितिमा थियो? आज तपाईँको परिवार कहाँबाट कहाँ पुग्यो? आज त्यो तपाईँको गणतन्त्रको नाममा लड्ने 17,000 घाइते अपाङ्गहरू र 17,000 शहीदका परिवारको स्थिति के छ? त्यो जवाफ मलाई चाहिन्छ र आज यो क्यामेराले यो जवाफ खोज्नुपर्छ। र म केपी बालाई भन्न चाहन्छु, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको। म पनि कुनै बेला एमाले भएर केपी बा I love you भनेर हिँड्ने मान्छे, केपी बालाई मैले कहाँ कहाँ लगेर कस्ता कस्ता धार्मिक ठाउँमा घुमाएँ, प्रमुख अतिथि बनाएँ, त्यो केपी बा लगायत एमालेका मान्छेहरूलाई होला। हिजो वाइसिएलको ज्यादतीको विरुद्धमा युथ फोर्स भएर अन्य अत्याचार दमन शोषणको विरुद्ध लड्नुपर्छ भनेर युथ फोर्स बनेर हामीले वाइसिएलको ज्यादतीलाई अन्त्य गऱ्यौँ। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीलाई झुट्टा मुद्दा लाएर किन थुनियो? यसको प्रश्न सरकारमा हुने सरकारले दिनुपर्छ र गृहमन्त्रीले दिनुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, गृहमन्त्रीलाई आज यत्रो आरोप लागिरहेछ, भिसा सेटिङमा विदेश मान्छे पठाएर तपाईँले करोडौँ करोड खानुभयो भन्ने आरोप छ। यो मेरो होइन, यो मिडियाको पनि हो, आम नेपाली जनताहरूको र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो। आज तपाईँले यसमा सफाइ दिनुपर्छ कि पर्दैन? आज तपाईँले झुट्टा मुद्दा लगाएर हामीलाई 80 दिन किन थुन्नुभयो? कसले गल्ती गरेको त तपाईँले निष्पक्ष छानबिन गर्नु पर्थ्यो। निर्दोष मान्छेलाई किन थुनियो? दुर्गा प्रसाईको ड्राइभरलाई किन थुनियो? दुर्गा प्रसाईको बडीगार्डहरूलाई किन थुनियो? म यो कुरा प्रश्न गर्न चाहन्छु। र अर्को तपाईँको काङ्ग्रेसलाई म के भन्न चाहन्छु, बीपीको सिद्धान्त र विचार यही हो। एमालेलाई म भन्न चाहन्छु, मनमोहन अधिकारी र तपाईँको चाहिँ मदन भण्डारीको सपना यही थियो। आज बीपीका सपना के थिए? आज तपाईँको चाहिँ आर्जु देउवालाई तपाईँको चाहिँ दुनियाँ भ्रष्टाचारको मुद्दा लागेको छ, भ्रष्टाचारको चाहिँ आरोप लागेको छ, त्यो आर्जु देउवा राणाले खण्डन गर्नुपर्छ है पर्दैन? र शेरबहादुर देउवाले पुँजीवाद, काङ्ग्रेसको पुँजीवाद, आज त पुँजीवाद कहाँ गयो? आज त पुँजीवाद कहाँ गयो? आज यत्रो महँगीमा मान्छेको ढाड सेक्ने गरेर महँगी छ। आज त्यसको उत्तर नेपाली काङ्ग्रेसले दिनुपर्छ है पर्दैन? बीपीको सपना त्यही हो। त्यसले म भन्न चाहन्छु, म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग विशेष, क्षेत्र विशेषमा कुरा गर्न चाहन्न, म समग्र राष्ट्रको कुरा गर्न चाहन्छु। म भन्न चाहन्छु, प्रहरी हिरासतभित्र बस्दाखेरि तपाईँको यति यातना भयो, यति दमन भयो, यति टर्चर भयो, बोल्ने शैली छैन प्रहरीहरूको, मुस्कानसहितको सेवा भनेर प्रहरीहरूले बोर्डमा मात्रै लेख्ने, नारामा मात्रै राख्ने कि व्यवहारमा पनि उतार्ने? म यहीँबाट भन्न चाहन्छु, त्यो हिरासतमा बस्दाखेरि एकजना डिआर ओली भन्ने एकजना प्रहरीको हल्लार थिए, म नाम किटेरै भन्छु र ती मान्छेलाई मैले साथीहरू सल्लाह गर्छु, म मुद्दा पनि हाल्छु। र डिआर ओली भन्ने मान्छेले त्यहाँ तपाईँको चाहिँ आमा चक्कर र गाली गर्ने, तेरो राजा यस्तो त्यस्तो भन्ने, त्यहाँ हामीलाई चाहिँ भन्न नहुने शब्दहरू भन्ने, म सबै प्रहरीलाई म भन्न चाहन्न। त्यहाँभित्रको मैले हिरासतबाट निस्किँदै गर्दा नि भनेको छु, त्यहाँभित्रको महँगीको विषयमा, त्यहाँभित्रको अनियमितताको विषयमा, त्यहाँभित्रको भ्रष्टाचारको विषयमा 1200 रुपियाँ केजी चिकन, तपाईँको चाहिँ 2200 रुपियाँ खसीको मासु, एउटा टाउकोमा लाउने सेम्पो तपाईँको चाहिँ जोडीको 15 रुपियाँ, तपाईँको चाहिँ एउटा टाउकोमा लाउने पाकेटको तेल तपाईँको चाहिँ 15 रुपियाँ, त्यहाँ तपाईँको यति अनियमितता, यति भ्रष्टाचार, यति प्रहरी चौकीमा त्यस्तो हुन्छ? र हामीले चाहेको प्रहरी त्यस्तो होइन, हामीले चाहेको सेना त्यस्तो होइन, हामीले चाहेको तन्त्र र वाद भनेको त्यस्तो होइन। हामी भनेको समृद्ध नेपाल, सुखी नेपाली, खुसी जनता भन्ने हुनुपर्छ भनेर केपी बाको नारा हामीले सुनेका थियौँ। हिजो we love you KP बा भन्ने मान्छेलाई केपी चोर देश छोड किन भन्न थाले आज? त्यो कारण के कारणले हो त?
आज मान्छेहरूमा फ्रस्ट्रेसन आयो, पोलिटिक्सदेखि फ्रस्ट्रेसन आयो। म त्यसैले भन्न चाहन्छु, यो वाद र तन्त्र छोडेर 50 वर्ष मुनिको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, युवाहरूले यो देश सम्हाल्नुपर्छ भन्दै आज मलाई दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर खाडीमा बस्नुभएका, युरोप अमेरिकामा बस्नुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँ हामी मिलेर, म यहीँभित्र पनि हाम्रो अभियानको पनि केही कुरा गर्न चाहन्छु। आज साथीहरू, धेरै साथीहरू काठमाडौँ भएका साथीहरू पनि खुट्टा तानातान गरेको कारणले गर्दाखेरि यो चाहिँ यो के अरे यो हाम्रो स्वागत सम्मान कार्यक्रममा आउनु भएको छैन। अब यदि साँच्चै नै हामीले देश बनाउने हो भनेदेखि हामी कसैको झोले, कसैको चाहिँ चाकडी र कसैको झन्डा बोकेर होइन, हामीले एउटा राष्ट्रको झन्डा बोकेर हामी एउटा स्वच्छ भावनाले जानुपर्छ। र म भन्न चाहन्छु, म एउटा कुरा अन्तिममा जाँदै गर्दाखेरि म के भन्न चाहन्छु भने, तपाईँको मेरो नेता, मेरो लिडर, मेरो अध्यक्ष, मेरो संयोजक होइन, हामीले पहिले हामी सुध्रिनुपर्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति सुध्रिनु जरुरी छ, बुझ्नुभयो नि। पञ्चायतकालमा पनि त्यही मन्त्री, त्यहाँबाट चाहिँ लोकतन्त्रमा पनि त्यही मन्त्री, गणतन्त्रमा पनि त्यही मन्त्री, त्यसरी हुँदैन। अब भनेको मान्छे के छ भनेदेखि त्यही मान्छे मन्त्री होइन, मान्छे सुध्रिनुपर्छ, मान्छेको आचरण सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ र नियत सफा हुनुपर्छ। यदि नियत सफा नभएको मान्छे जोसुकै सत्तामा पुगोस्, यो देश बन्नेवाला छैन।
सुनेको ज्याजतीको विषयमा बोल्न नमिल्ने र भ्रष्टाचारको र कालोबजारी मूल्यवृद्धिको विषयमा बोल्न नपर्ने नपाउने यस्तो खालको चाहिँ नीति नियम कानुनहरू बनाएको हामीले महसुस गरेका छौँ। जेलभित्र हामीले धेरै अध्ययन गऱ्यौँ, जुन चाहिँ अहिलेसम्म हामीलाई 4वटा केस लगाएको थियो जुन राज्य विरुद्धको कसुर। अहिलेसम्म इतिहासमा नेपालमा चाहिँ 2 जनालाई मात्रै राज्य विरुद्धको कसुरको मुद्दा दिएको रहेछ, जुन गेहेन्द्र शमशेर जबरा राणा नेपालको पहिलो वैज्ञानिक र बीपी कोइरालालाई चाहिँ राज्य विरुद्धको कसुरमा मुद्दा दर्ज चलाएको रहेछ भने अहिले आएर हाम्रो नागरिक बचाउ महाअभियानका 125 जना पक्राउ परेकोमा तपाईँको 39 जनालाई राज्य विरुद्ध 4वटा मुद्दा लगाएको छ, कतिपयलाई 2टा मुद्दा लगाएको छ। राज्य विरुद्धको कसुर, अपराध, उपद्रव, कर्तव्य ज्यान मार्ने उद्योग र सङ्गठनिक अपराध। अब यस्ता खालका झुट्टा मुद्दाहरू जुन राज्य विरुद्धको कुरा आएछ, राज्य विरुद्धको कसुर कस्तोलाई लाउनुपर्छ, जुन अहिले चाहिँ देश टुक्राउने संहिता ल्याएका छन् तिनीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्ने हो। जुन चाहिँ 17,000 नागरिकहरूलाई चाहिँ बेच्ने मार्ने मान्छेलाई चाहिँ राज्य विरुद्धको कसुर लाउनु पर्ने हो। जुन विभिन्न राष्ट्रिय सम्पत्तिहरू लुट्ने, जुन सरकारी सम्पत्तिहरू हटाउने, नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनाउने त्यस्ता देशद्रोही दलालीहरूलाई राज्य विरुद्धको कसुर लाउनु पर्ने ठाउँमा हामीलाई चाहिँ अनावश्यक चाहिँ राज्य विरुद्धको कसुर लगायो। जुन चाहिँ विभिन्न मन्त्रीहरू, विभिन्न सांसदहरू र पार्टीहरूले चाहिँ हामीलाई चाहिँ लाग्दो पुग्दोसम्म चाहिँ यिनीहरूलाई फसाउनुपर्छ भनेर चाहिँ षड्यन्त्र बुनिरहेका थिए। तर हामी चाहिँ राष्ट्रभक्ति, देशभक्ति र नेपाली आमाको पुत्र भयो हुनाले जुन हजुरहरू सम्पूर्ण नेपाली नागरिकहरू, गरिब दुखी भुइँ मान्छेहरूको चाहिँ सहाराले हामी छुटेका छौँ। हामी छुटेका 32 जना धरोटीमा छुट्यौँ भने अरू 7 जना दुर्गा प्रसाईज्यू लगायत उहाँ 7 जना हाम्रो पूर्व पक्षमा हुनुहुन्छ। उहाँहरूलाई पनि छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र उहाँहरू छिटोभन्दा छिटो निस्किनुहुन्छ, दुर्गा प्रसाईज्यू निस्किनुहुन्छ र फेरि पनि हामी आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। हाम्रो आन्दोलन रोकिएको छैन। अहिले हाम्रो आन्दोलन मौन रूपमा आन्दोलन सल्किराखेको छ, जुन भुसको आगोमा आगो दन्के जस्तै बिस्तारै सल्किराखेको छ। हामी चुप लागेका छैनौँ। सम्पूर्ण नेपालीको मन मनमा तन तनमा चाहिँ मौन आन्दोलन चाहिँ भइराखेको छ। र जुन हामी अहिले पनि भन्न चाहन्छौँ, जुन राष्ट्रवादी साथीहरू एकजुट हुन अनुरोध गर्दछौँ, जति पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ संयुक्त जनआन्दोलन परिचालन समितिभित्र रहेर जुन सबैजना राष्ट्रवादीहरू एकजुट भएर राष्ट्रिय झन्डामा जुन नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको विषयमा र बैंक, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सको ज्यादतीको विषयमा एकजुट हुन अनुरोध गर्दछौँ। र तेरो पार्टी मेरो पार्टी नभनेर, पार्टी पङ्क्ति नभनेर, पार्टीको झन्डा नभनेर राष्ट्रिय झन्डामा आउन र पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। अब नेपालमा पृथ्वीनारायण शाह जस्तो मान्छेको आवश्यक छ र राजा महेन्द्रको जस्तो आवश्यक छ र जङ्गबहादुर राणाको जस्तो आवश्यक छ। त्यस्तै जङ्गबहादुर राणा भनेको दुर्गा प्रसाईजी हुनुहुन्छ। उहाँ अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। म पनि उहाँसँग 80 दिन सँगै बसेँ। उहाँको अवस्था ठिक छ। उहाँले दैनिक एक्सर्साइज गर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, जहिले पनि यी भ्रष्ट र तस्कर नेताको चाहिँ न्युजहरू हेरिराख्नु भएको छ। उहाँले भित्र हिरासतमा भए पनि गहिरो अध्ययन अनुसन्धान गर्नुभएको छ र उहाँले चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ र आफ्नो कुनै पनि यो भ्रष्टाचारी, यो तस्कर र दलाली सरकारको विरुद्धमा बोलिरहने र कहिले पनि पछि नहिँड्ने र जनताका मुद्दाहरूको आवाज उठाउने र जनतालाई जबसम्म न्याय मिल्दैन तबसम्म जनताहरूको आवाज जनतालाई नै साथ लिएर अगाडि बढ्ने उहाँले उद्घोष गर्नुभएको छ। त्यसै गरी विभिन्न जिल्लाबाट साथीहरू जुन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हजुरहरूले आफ्नो जिल्लामा पनि चेतना सिर्जना गर्न र आफ्नो जिल्लामा पनि प्रचार प्रसार गर्न अनुरोध गर्दछु र जुन अभियानमा रात दिन लाग्नुभएको छ, अभियानमा चाहिँ दैनिक चाहिँ समय दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो जुन बैंक सहकारी लघुवित्त बिमा पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा जोडिन र आफ्नो जिल्लामा हाम्रो विभिन्न जिल्लामा हाम्रो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, हामीहरूलाई खबर गर्नुहोस्, हामीहरूलाई त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिसँग कम्युनिकेसन गराएर हामी चाहिँ हजुरहरूलाई जोड्नेछौँ। र हजुरहरू बैंक बिमा इन्सुरेन्स र लघुवित्त बिमा इन्सुरेन्स र कालो सूची र ब्ल्याकलिस्टको कारणले गर्दा झुन्डिने, आत्महत्या गर्ने, विष सेवन गर्ने र घरबाट निस्किने र छोराछोरी छोड्ने र श्रीमान छोड्ने, श्रीमती छोड्ने काम नगर्नुहोस्। अब राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान दह्रो र खरो रूपमा निखारिएर अगाडि बढ्दैछ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट भएर अब आन्दोलनको तयारी गर्न र संयुक्त जनआन्दोलन परिचालन समिति लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा कमल थापा लगायत केशर विष्टज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण राष्ट्रवादी पार्टीहरू माओवादी, काङ्ग्रेस, एमाले भए पनि हजुरहरू राष्ट्रिय झन्डामा आउनुहोस्, जनताको अवस्था र व्यवस्था परिवर्तन गरौँ।
हामी सम्मान कार्यक्रम गर्दैछौँ। गर्दै रहँदा पनि हाम्रा सर्जक जना कमान्डर दुर्गा प्रसाईं अझै भित्रै हुनुहुन्छ। हामीलाई यो राज्यले एकदमै बर्बरतापूर्ण रूपमा हामीलाई एकदमै दमन गरेको अवस्थामा हामीलाई यो एकदमै नयाँ घाउ त होइन, यो एकदमै पुरानो घाउ नै दिइरहेको अवस्थामा तैपनि हामी अझै पनि हामी यसको चाहिँ रिकभरीमा लागि नै रहेका छौँ। अनि त्यसपछि हामी सबैलाई अहिले यति बेला आएर चाहिँ हामीलाई समर्थन गर्नुहुने सम्पूर्ण राष्ट्रभक्त जताबाट जति हाम्रो देशव्यापी रूपमा हेरिरहनु भएका सम्पूर्ण भगवान रूपी राष्ट्रभक्त हाम्रा समर्थनहरूलाई पनि हामी उत्तिकै यहाँबाट सम्झन चाहन्छौँ। र हाम्रा बन्दीहरू जुन तिनकुने घटना चैत 15 गतेको तिनकुने घटनामा बन्दी जीवन बिताएर 80 दिनको हिरासतपछि आउनुभएका मेरा आदरणीय मेरा अग्रज दाजुहरूलाई एकदमै हृदयदेखि सम्मान, उहाँहरूको यो योगदान एकदमै हाम्रो महाअभियानले एकदमै यो याद गरि नै रहनेछ र उहाँहरूबाट नै हामीले सिक्दै पनि छौँ। यस्तै मौकाहरू दिने रहनुहोला र राष्ट्रप्रति एकदमै समर्पित रहिरहनुहोला भन्न चाहन्छु। र एउटा चाहिँ कस्तो भन्दाखेरि नेपाल आमा रोइरहेछिन् सपुत सन्तान जन्मन सकेनन् भनी, आकाशका किरण, आशाका किरण एक दुर्गा प्रसाईं थिए, उनलाई पनि अनेक जालझेल गरी थुनेरै छोड्यो। भ्रष्ट सरकार खबरदारी गर्दछौँ, छिटोभन्दा छिटो दुर्गा प्रसाईको रिहाई होस्, हामी खबरदारी गर्दछौँ। र यो झोले सरकारलाई हामी एकदमै यहाँबाट भन्न चाहन्छौँ, हाम्रा जना कमान्डर दुर्गा प्रसाईको जति सक्दो छिटो रिहाई होस्। र आज देश कुन स्थितिमा पुगिरहेको छ हामी सबैले सोच्नु आवश्यकता छ। घर घरमा अहिले गाउँ गाउँमा गएर हेर्ने हो भने लघुवित्त पीडितहरू बाँच्नु न मर्नुका अवस्थामा रहिरहेको अवस्था छ यति बेला भनेको। र दुर्गा प्रसाईले मान्छे बचाएका सबैलाई होइन मर्नबाट जोगाउनु भएको छ। हामी एकदमै गर्वको साथ भन्छौँ, हाम्रा जना कमान्डर दुर्गा प्रसाईलाई चाहिँ हामी एकदमै यति धेरै सम्मान, यति धेरै माया उहाँलाई यहाँबाटै हामी त्यो जति रहि नै रहनेछ र आउँदा दिनहरूमा पनि उहाँको हिम्मत एकदमै हिम्मतिलो छोरा हुनुहुन्छ। उहाँ जस्तो मान्छेको छत्रछायामा हाम्रो महाअभियान रहन पाउँदा हामी एकदमै आफूले आफूलाई गर्वन्वित महसुस गर्छौँ। र यति भन्दै अब म बिदा चाहन्छु।
एउटा कुरो चाहिँ के मिल्छ के मिल्दैन भन्ने सवालमा नि संसदमा बसेर छाडा बोलेर गाली बेइज्जती गर्न सबै मिल्ने, बाहिर बसेर पब्लिकले यो नगरिदिए हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ मानहानिको मुद्दा लाग्ने, त्यहाँ चाहिँ अन्याय हुने, त्यहाँ चाहिँ गलत हुने भन्दा के मिल्छ के मिल्दैन भन्ने नै भएन के। अहिले मलाई अनुकूल मिल्छ सबै मिल्यो, मलाई अनुकूल मिल्दैन सबै मिलेन भने जस्तो भयो। अन्यथा संसद जस्तो मर्यादामा बस्नुपर्ने ठाउँमा गएर गाली बेइज्जतीको शब्दै मिल्दैन नि। त्यहाँ त कम्तीमा पनि सभामुखलाई सभामुखको सम्मान हुनुपर्थ्यो, सांसदलाई सांसदको सम्मान हुनुपर्थ्यो। त्यो दुइटै कुरा खुल्चिएर त्यहाँ त तछाड मछाड गरेको पाइन्छ। कता सम्मानका कुरा गर्नुभयो तपाईँले?
अब सरलाई अन्तिम क्वेसन, मेरो प्रश्न, कानुन मन्त्री अजय कुमार चौरसिया हुनुहुन्छ अहिले, अनि उहाँले चाहिँ अदालतमा रहेका विचाराधीन मुद्दाहरूलाई चाहिँ हस्तक्षेप गर्नका लागि चाहिँ विभिन्न प्रलोभन दिने जस्ता कार्यहरू गर्नुहुन्छ भन्ने समाचार आएको छ।
हजुर हजुर हजुर।
अब न्यायपालिकालाई यसरी हस्तक्षेप गरेपछि यो देशको अवस्था के होला, न्यायको अवस्था के होला?
सबैभन्दा पहिला त हामीले पटक पटक भन्दै थियौँ र भन्दै आएको पनि कुरो के हो भने अहिले न्यायालयभित्र ब्युरोक्रेसीले प्रभाव लय चलाइरहेको कारणले न्याय कति पाइन्छ भनेर चाहिँ सोच्नुपर्छ भनेर बोल्दै आएका थियौँ। त्यो कुरो एकपछि अर्को पछि अर्को गर्दै रविबाट सुरु भएर आज स्वतन्त्र कोही पात्र त खडा गरिएको छैन नि। अजय कुमार चौरसियाले फलानु फलानुको विषयमा भनेर पात्र खडा गरिएको छैन, तर खडा शब्द के प्रयोग गरिएको छ भने दबाब दिन थालिएको छ, प्रभाव पार्न हो दबाब दिन थालिएको छ, प्रभावमा पार्न खोजिएको छ भन्ने जब शब्दहरू आयो भने हामीले भन्दै गएको दबाब र प्रभाव अब छर्लङ्ग भयो।
जस्तो तराईका जिल्लाहरूमा चाहिँ न्यायाधीशबीच आतङ्कै सृजना भइरहेछ अरे।
अब जति पनि डोकाले छोपेर छोपिने चिजहरू छोपिन्छ भनेर सरकार सोच्दै थियो, त्यो होइन रहेछ, डोकाले छोपेर छोपिँदो रहेछ भन्ने कुरो चाहिँ अहिले त्यो चौरासियाले देखाइदिनु भयो।
अब देशमा चारैतिर यस्तो अवस्था छ, कुनै पनि निकायहरू चाहिँ स्वतन्त्र र निष्पक्ष रूपमा काम गरिरहन सकेका छैनन्। यो अवस्थामा अब देशको भविष्य के हुन्छ?
सबैभन्दा पहिला नागरिक स्वतन्त्र हुन सकिएन। नागरिक स्वतन्त्र हुन नसकेको कारण अहिले देश चाहिँ जुन अवस्थामा बर्बादतिर धकेलियो, केले त भन्दा नातावाद, कृपावाद र चाहिँ दलभित्रको दलदलमा फसेर आफ्नो चाहिँ स्वार्थपूर्तिको लागि न यहाँ सुरक्षालय भयो, न यहाँ न्यायालय भयो, न यहाँ प्रशासन भयो, न यहाँ चाहिँ अनुशासन भयो। यी सबै कुरालाई चाहिँ कुल्चिँदै के भने नातावाद र कृपावाद अघि बढ्यो, त्यो मौलाउँदै गएका कारणले यो अवस्था आएको हो।
अब यो अवस्था कहिलेसम्म रहने देख्नुहुन्छ?
अब यसलाई जबसम्म छ नि यही अवस्थामा यही सरकारले यो प्रतिनिधित्वले चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। यो अवस्थालाई सुधार्नको लागि बिल्कुलै निष्कलङ्क कुनै पनि पदभार नसम्हालेका र कुनै पनि कार्यबाट चाहिँ भ्रष्टाचारी कर्म नगरेका पात्रहरूबाट यो सम्भव छ, अरूबाट सम्भव छैन।
जस्तो युवा पुस्ताहरूको कुरा गरिन्छ नि, त्यसमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर
जस्तो अब यिनै दलका पछिल्ला पिँढीहरूले चाहिँ राम्रो गर्छन् भनेर कतिको विश्वास छ तपाईँलाई?
हजुर, यस्तो हो, जेसुकै हुँदाखेरि पनि युवा पङ्क्ति र युवा पिँढीमा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अबको दिन कानुन एक बनिसकेको छ, कानुनलाई कार्यान्वयन नगरिएको न हो, अर्को व्यवस्था आइसकेको छ, व्यवस्थालाई त व्यवस्था गरिएर न हो। यो कानुनी राज यो व्यवस्थालाई कार्यान्वयन गर्दा कम्तीमा नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचारलाई रोक्ने हो भने, विधिको शासन चलाउने हो भने युवा पुस्ताबाट सम्भव छ।
तर युवा पुस्ताहरू झन् भ्रष्ट छन् भन्ने आरोप पनि लाग्छ नि,
यस्तो हो, कस्तो भने मैले तपाईँलाई अहिलेसम्म तपाईँको चाहिँ यथार्थ चित्रण गर्न सक्दिनँ, किनभने म तपाईँसँग जोडिएकै छैन। जो जोडिएको थिएँ भने तपाईँको कालो कि गोरो पनि म भन्थेँ, तपाईँ राम्रो कि नराम्रो पनि म भन्थेँ कि तपाईँले त्यसरी मलाई भन्न सक्नुहुन्छ। चोरले मात्रै चोर देख्छ, मैले देख्दाखेरि युवा जति सबै सज्जन छन् भनेर देख्छु, किनभने मैले युवालाई भ्रष्टाचार यस कारणले देख्दिनँ, उनीहरूसँग चेतना छ, उनीहरूसँग धैर्यता छ, उनीहरूको उमेर पनि बाँकी छ के धेरै। त्यस कारणले पनि भोलि नराम्रा काम गरेर भ्रष्टाचारको लेबल लाएर जेल जान इच्छा हुँदैन, त्यस कारणले गर्दैनन् भनेर बुझ्छु म।
भनेपछि भविष्य राम्रै छ।
अब युवाको हातमा दिनुपर्छ, युवाको हातमा जानु पनि पर्छ के। र त्योभन्दा पनि पहिला चाहिँ के भने अब स्वतन्त्र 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 म भनिरहन्छु नि, नागरिक पनि स्वतन्त्र बन्नु पर्यो के। म काङ्ग्रेसको, त एमालेको, म माओवादीको, त रासपाको, म राप्रपाको, त मधेसवादीको भन्नु भएन के।
स्वतन्त्र नागरिक भएर निष्पक्ष चुनावको भोलिपल्टबाट फेरि स्वतन्त्र बन्न सिक्नु पर्यो। जतिखेर पनि खबरदार गर्ने बानी बसाल्नु पर्यो। अन्याय अत्याचार मौलाउन दिनु भएन, छुट हुन दिनु भएन, त्यसलाई रोक्नु पर्यो, रोकथामको लागि लाग्नु पर्यो। एकैचोटि त कहाँ परिवर्तन आउने मान्छे के आकाशबाट खसी आउने हो? हामीहरू जस्तैबाट प्रोत्साहन लिँदै हामीहरू जस्तैबाट चाहिँ स्कुलिङ हुँदै आएका मान्छेहरू होइनन्। मेरो विचारैसँग जोडिएका सबै हुन्छन् भन्ने हो, तपाईँको विचारबाटै सबै अगाडि बढेका छन् भन्ने हो होइन। भने त हामीहरूबाटै स्कुलिङ, हाम्रै स्कुलिङबाट अगाडि बढेकाहरूले हाम्रै कुरा बाहेक अरू के मान्लान् भन्ने होइन कि हामीसँग सिकेर हाम्रोभन्दा फरक ल्याउँछन् भनेर सोचौँ न, राम्रो ल्याउँछन् भनेर सोचौँ न।
आज यो सफलताको पछाडि तपाईहरूको सहयोग, सहयोगी हात, सहयोगी मन, यहाँहरूको भौतिक उपस्थिति, सल्लाह सुझाव र हौसलाले गर्दाखेरि आज हाम्रो कार्यक्रम यहाँसम्म आइपुगेको छ। यो सम्पूर्ण हात, यो सम्पूर्ण मनमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमलाई औपचारिकता दिनका निम्ति ग्रिन एन्ड क्लिन संस्थाको बारेमा स्पष्ट पारिदिन, यो संस्थाको उद्देश्य, यो संस्थाले गरेको कामको बारेमा स्पष्ट पारिदिन हुनका लागि म ग्रिन एन्ड क्लिनका एडमिनिस्ट्रेटिभ मेरा प्रिय साथी पुनम वाइबाज्यूलाई हार्दिक अनुरोध गर्दछु।